ल न साथी हो, आज मेरो किचनमा बन्दैछ गाभा राजमा आलुको तरकारी। यसरी कराईमा बनाउँदा पनि एकदम मिठो हुन्छ ल साथी हो। ल भिडियो लास्टसम्म हेरिदिनुहोस् होला अनि यसरी नै बनाएर खानुहोस् ल, एकदम मिठो हुन्छ, हेल्थको लागि पनि बेस्ट। साथी हो, welcome back to my mini vlog। सबैजनालाई welcome साथी हो। आज मेरो तरकारीको मेनुमा छ कर्कोला अनि राजमा। अब यो त प्याज टमाटर भइगयो, आलु मिसाएर बनाउन लागेको। कर्कोलामा पनि मजाले हामीले अरू तरकारी पकाएको झैँ पकाएर खाँदा पनि एकदम मिठो हुन्छ ल साथी हो। अनि हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। अनि यो चाहिँ मेरो छिमेकी दिदीले म्यामले दिनुभएको होइन, सिस्टरले। यस्तो दामी छ हेर्नु न, अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुने के, मल सल नहालेको होइन, छुट्टै हुन्छ कि मन्टो नै। अनि खाँदा यसको चाहिँ टेस्ट फरक हुन्छ है साथी हो। ल यस्तै हो साथी हो। अनि यो कर्कोला चाहिँ मेरो बेस्ट हो क्या साथी हो, एकदम बेस्ट हो होइन। आफ्नो बारी घर नभए पनि यस्तो मिठो मिठो तरकारीहरू चाहिँ खानु पाउँछ क्या साथी हो। आफूले पनि माया गर्यो, राम्रो गर्यो भने आफूलाई पनि आउँछ क्या साथी हो, घर हुनै पर्छ भन्ने छैन होइन। ल यो घरबेटीको तर्फबाट कर्कोला, यो छिमेकी दिदीबहिनीको तर्फबाट कति हो कति होला साथी हो। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ, यसरी नै खुसी हुनुपर्छ ल। आज चाहिँ कराईमा बनाउन लागेको मैले कर्कोला साथी हो। यो कराई चाहिँ मेरो सासू र ससुराको एकदम बेस्ट कराई हो। यो चाहिँ मेरो भागमा परेको ल साथी हो। माया एउटा चिनो सासू ससुराको के भन्छ, पेवा भन्छ के भन्छ होइन, यो चाहिँ मेरो भागमा परेको ल साथी हो। तर यसमा बनाएको तरकारीहरू चाहिँ एकदम मिठो हुन्छ। म चाहिँ आज कराईमा बनाउन लागेको ल। कराई बसालिसक्यो मैले। अब यसलाई चाहिँ मजाले अरू तरकारी बनाएको चाहिँ मजाले चाहिँ बनाउन सकिन्छ ल साथी हो। यसरी नै होला। हजुरहरूले कसरी बनाउनुहुन्छ एकचोटि यसरी नै बनाएर खानुहोस्, एकदम मिठो हुन्छ ल साथी हो। हेर्नु न यस्तो दामी छ कर्कोला है। ल आज यो कर्कोलासँग चाहिँ मकैको ढेँडो खान लागेको। मैले कराईमा तेल राखिसक्यो साथी हो। यस्तो मिठो तरकारी बनाउँदैछ नि साथी हो। हुन त सबैले आफ्नो आफ्नो तरिकाबाट पकाउनुहुन्छ, मिठो नै हुन्छ होइन। तर यसरी एकचोटि एकअर्कालाई पनि हामीले सपोर्ट गरेर बनाएर खानुहोस् होइन। म तपाईँहरूको भिडियो हेर्छु, तपाईँहरू मेरो भिडियो हेर्नु होइन। यसरी खानुहोस् एकचोटि, बबाल हुन्छ कराईमै बनाएर ल। म चाहिँ गाभोको तरकारी बनाउँदा तेल राख्छु। तेल राखेपछि थोरै मेथी पनि राख्छु क्या साथी हो है। अनि मेथी रातो रातो भइसकेपछि थोरै ल सुकेको खोर्सानी पनि राखिदिने ल। अनि सुकेको खोर्सानी राखिसकेपछि प्याजभन्दा पहिला लसुनलाई थोरै राखिदिने ल। किन यसरी राख्यो भने टेस्ट फरक हुन्छ क्या साथी हो। तपाईँहरूले कसरी राख्नुहुन्छ होइन, त्यही भएर एकअर्काको भिडियो हेरेर कहिले कहिले यसरी नै सिक्नुपर्छ भन्न खोजेको हो साथी हो। अब यो प्याज ब्राउन, सरी यो लसुन अलि रातो रातो ब्राउन कलरको भइसकेपछि खोर्सानी पनि रातो हुन्छ। काटेर राखेको प्याज र खोर्सानीलाई एड गर्ने है साथी हो। एकदम मिठो हुन्छ, यसरी बनाएर खानुहोस् त एकचोटि, अनि हेल्थको लागि पनि राम्रो। ल यसरी प्याज राख्ने। ल हेर्नुहोस् प्याज रातो रातो भइसक्यो। अब यसमा आलु राखिदिने ल साथी हो। आलु राखेर आलुलाई मजाले फ्राई गर्ने ल पहिला। यस्तो दामी हुन्छ ल साथी हो। आलु मजाले पाकिसक्यो। आलु पाकिसकेपछि बेसार राख्ने। आलु मजाले फ्राई भइसक्यो साथी हो। अरू तरकारी पकाउने झैँ पकाउनु पर्छ, एकदम मिठो हुन्छ क्या गाभा पनि। बेसार राख्ने, मसला राख्ने अनि नुन चाहिँ धेरै चर्को नखानु ल साथी हो, हेल्थको लागि एकदम राम्रो हुन्छ धेरै चर्को खायो भने। अब यो मजाले पाकिसकेछ कि आलु, त्यही भएर म टमाटर पनि यसमै राखिदिन्छु ल साथी हो। टमाटर राख्ने ल साथी हो। आलु फ्राई भइसक्यो। अब यसमा पखालेर केलाएर राखेको सुन आलुलाई एड गरिदिने ल साथी हो। यस्तरी बनाएर खानुहोस्, यस्तो मिठो हुन्छ होइन। ल तरकारी बनाए झैँ पकाएर खाँदा पनि एकदम मिठो हुन्छ है। यो कोक्याउने त्यस्तो हुन्छ भन्छ धेरै केलायो भने, चलायो भने होइन।
ल पेडालु राखेर पनि हल्का चलाएँ के साथी हो। त्यही भएर पहिल्यै आलुसँग नै सबै थोक हालेर टक्क मिलाइसकेपछि धेरै चलाइराख्नु पर्दैन नि त होइन। अब यसलाई एकछिन छोपिदिने। अब यो छोपेपछि पेडालु गाभा हल्का गल्छ नि त। अनि यता चाहिँ मेरो छोराको लागि फेरि आलु फ्रेन्च फ्राइज एकदम मनपर्छ कि उसलाई चाहिँ। अब राख्न बाँकी छ राजमा। अब यो लतक्क भइसकेपछि यसमा राजमा हालिदिने। ल साथी हो, गाभा लतक्क गलिसक्यो आलुसँग। अब यसमा के राखिदिने त? राजमालाई राखिदिने। ल साथी, एकदम मिठो हुन्छ कि राजमासँग पनि है साथी हो। ल अब यसलाई हल्का फ्राई गर्छु ल म। ल राजमा राखेर पनि मैले मजाले फ्राई गरिसक्यो साथी हो। दाल छ भने यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ होइन, दालै नभए पनि हुन्छ, यत्तिकै तातो तातोसँग खानासँग खाँदा पनि हुन्छ। म चाहिँ आज मकैको ढेँडोसँग मेरो आमा बहिनीको लागि बनाएको होइन, त्यही भएर मैले चाहिँ यसमा थोरै ग्रेभी बनाउन लगाएको। तातो पानी छ भने एकदम बेस्ट हुन्छ तातो पानी चाहिँ होइन। तातो छैन भने चिसो पानी राख्दा पनि हुन्छ, अप्सन हो, आफूसँग जे छ त्यही राख्नु। यसरी बनाएर खाँदा पनि एकदम मिठो हुन्छ है साथी हो गाभा। एकचोटि यसरी बनाएर खानुहोस् त, कलिलो गाभालाई आलु राजमासँग, अब यो मकैको ढेँडो, चामलको भात, जेसँग पनि, ओ my God, यस्तो मिठो हुन्छ कि साथी हो होइन। अब यता यो पनि केलाएर रेडी भइसक्यो। ल साथी हो, तरकारी रेडी भइसक्यो। ल हेर्नु है, यस्तो दामी भएको छ। अब यसलाई तातो चामलको भातसँग पनि बेस्ट, अनि मकैको ढेँडोसँग त यस्तो मिठो हुन्छ कि साथी हो। अप्सन है, यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर म चाहिँ राख्छु होइन। ल कागती है, अप्सन हो है साथी हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। मलाई चाहिँ मनपर्छ, त्यही भएर थोरै चाहिँ राखिदिन्छु कि म चाहिँ। अप्सन हो, तर हजुरहरू राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। ल तरकारी रेडी भयो। अब वाह, ल साथी हो, यसरी नै इन्जोय गर्नुहोस्, यसरी नै बनाएर खानुहोस्। ल thank you for watching all my friend.